त्यसपछि अनि हजुरले त्यसपछि आफ्नो कुरालाई अगाडि बढाउँला, होइन? ल, पहिलो नम्बरमा अब हामी सबैजनाले कापी छ कि छैन एकचोटि फेरि मैले रिक्वेस्ट गरेँ है। सबैजनाले कापी ठिक अगाडि राखौँ। आज मैले यहाँहरूलाई आवाज सबैजनाले चाहिँ कन्ट्रोल गरिदिने, सबै सर सबैको अनम्युट गरिदियो हुन्छ सर मेरो बाहेक। त्यसपछि पछि म क्वेसन लिउँला।
ठिक छ सर, अहिले भइरहेको छ, अहिले भएन भने गरौँला।
हजुर हुन्छ सर, हुन्छ। मेरो यो सेयर देखिएको छ? सेयर देखिएको छ?
छ छ सर।
ल, अब सबै साथीहरूलाई मैले 5देखि 10 मिनट मात्र कुरा गर्छु है यसको बारेमा तपाईँहरूलाई, त्यसपछि म ठ्याक्कै लेख्न लगाउँछु। र अब पहिलो नम्बरमा एउटा कुरा के बुझ्नुपर्छ भने नि, हामीले अहिले कसरी पढ्ने के पढ्ने भन्ने कुरा त हामी सुरु गर्छौँ। र हिजो मिनबहादुर सरले हामीलाई के कुरा सिकाउनु भएको थियो भने कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने, सिम्पल इन्ट्रेस्ट कसरी निकाल्ने, होइन, यस्ता कुराहरूलाई हामीलाई उहाँले सेयर गर्नुभएको थियो। अब तपाईँहरू जो जति साथीहरू यहाँ जोइन हुनुभएको छ, मैले एउटा मोरल लेसन दिन खोजेको। हाम्रा अभिभावकहरू तपाईँका अथवा हामी सबैजनाको चिन्ता के छ भने नि, हामी पनि तपाईँको अभिभावक हो र के सोच्छन् भने मेरो नानीले त पढ्दैन भन्छ। तपाईँहरूले कस्तो छ आफ्नै मनमा सोच्नु होला है। धेरैकोले खालि जाँचको बेलामा मात्र पढ्छ, जाँचमा राम्रो नतिजा आएपछि उसलाई पुग्छ भन्ने अभिभावकको धेरैको सोचाइ छ कि। अब यो सोचाइलाई हामी सबैजना मिलेर एकदमै राम्रोसँग आन्सर दिनुपर्छ, हामीले मेहनत गर्नुपर्छ भन्ने लेसन हो। अब त्यसको लागि हाम्रो दिमागको बत्ती बल्नु पर्यो, होइन? अब हेर्नुहोस् त कति टाइपको बत्ती बल्नु पर्यो, चार टाइपको बत्ती, कसैले के भन्छ कसैले के भन्छ। यसरी हामी आफै सिन्सियर हुनु पर्यो, आफैले मेहनत गर्नु पर्यो र अनि अरूलाई पनि सिकाउन सक्नु पर्यो। यी दुईटा कुराहरू तपाईँलाई मोरल लेसन भयो है। अब मैले हिजो मिन सरले सिकाएको कुरालाई अथवा हिजो व्याख्या गरेको कुरालाई मैले यहाँ भन्दैछु। अब हेर्नुहोस् त साथीहरू, के छ भने हिजो उहाँले के भन्नुभएको थियो भने पी भनेको प्रिन्सिपल, टी भनेको टाइम इन इयर्स र आर भनेको रेट पर्सेन्टेज पर एनम भयो भने त्यस्तो बेलामा कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने भन्ने कुरा उहाँले हिजो छलफल गरिसक्नु भएको थियो, मैले रिकल गरेको। अब पहिलो नम्बरमा अब इयरली पनि हुन्छ, कहिलेकाहीँ ब्याज हामी वर्ष दिनमा एकपटक पनि ब्याज लिन्छौँ, होइन? हाफ इयरलीमा पनि लिन्छौँ हामी, आधा वर्ष छ छ महिनामा ब्याज पाउँछौँ। अनि त्रैमासिक भनेको ती 3 महिनामा पनि ब्याज पाउँछौँ। अब त्यस्तै एक वर्षमा ब्याज भयो भने त्यसको कम्पाउन्ड एमाउन्ट के हुँदो रहेछ? P one plus R by 100 to the power T। Half yearly हुँदाखेरि त्यही are by 200 भयो र टीको ठाउँमा टु टी भयो पावरमा। त्यसै गरी त्रैमासिक हुँदाखेरि are by 100 हुने ठाउँमा के भयो हाम्रो? Are by 400 र टी हुने ठाउँमा पावरमा 4 टी भयो। त्यसै गरी कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ एमाउन्ट माइनस प्रिन्सिपल है। हामीले जहिले पनि फर्मुला लेख्दाखेरि डाइरेक्ट पी कमन लिएको युज गर्नुभन्दा एमाउन्ट माइनस प्रिन्सिपल गऱ्यो भने हाम्रो हातबाट गल्ती हुँदैन। त्यसैले एमाउन्ट माइनस प्रिन्सिपलबाट पी कमन लिएर पनि लेख्न सकियो, यसरी पनि सकियो। यो फर्मुलाहरू अथवा यो चाहिँ रिलेसनहरू हामीले जान्नु पर्यो। यसैमा पनि तपाईँलाई क्वेसन सोधिदिन सक्छ नि, पीको मिनिङ के हो, प्रिन्सिपल, ओरिजिनल सम, सुरुको मूलधन जसलाई नेपालीमा भन्छ, होइन? त्यसपछि ए को मिनिङ के भयो? अमाउन्ट। टीको मिनिङ टाइम इन इयर्स र आर भनेको रेट पर्सेन्टेज पर एनम। यी सबै कुराहरू हामीले जान्नुपर्छ र यिनीहरूलाई पनि युज गरेर हामीले हरेक क्वेसनको जवाब दिन्छौँ है। यो कुरा तपाईँहरूलाई हिजो सरले भनिसक्नुभयो र मैले चाहिँ रिकल मात्र गराएको। अब त्यसपछि तपाईँहरूले यसको आन्सर चाहिँ कापीमा लेख्न थालिहाल्नुहोस् है। म कसैलाई अहिले सोध्दिनँ। यो कुराहरू हामी सबैलाई आवश्यक हुन्छ कि। जस्तै के छ भने write any one difference between simple interest and compound interest, हिजो पनि भनेको थियो। त्यति तपाईँले लेख्न सक्नुभयो भने सिम्पल इन्ट्रेस्ट के हो, कम्पाउन्ड इन्ट्रेस्ट के हो भन्ने कुरा थाहा पाउनुहुन्छ। सिम्पल इन्ट्रेस्टमा के हुन्छ? प्रिन्सिपल अलवेज सेम हुन्छ, कन्सटेन्ट प्रिन्सिपल हुन्छ जति वर्षको लागि पनि, तर अनि कम्पाउन्डमा त हुँदैन। अनि अर्को कुरा चाहिँ सिम्पल इन्ट्रेस्ट लाई युज गरेर कम्पाउन्ड इन्ट्रेस्ट निकालिन्छ, होइन, न कि कम्पाउन्ड इन्ट्रेस्टबाट सिम्पल हुन्छ। अब तपाईँले के के लाग्छ, तपाईँलाई हिजो बुझेको कुरा, आफूले पढेको कुरा सबैलाई सम्झेर लेख्नु पर्यो। This is first question. अब यहाँ अर्कोले के भनेको छ? पिआरटीले के जनाउँछ? Principal, rate of interest and time and years छ भने Write the formula for finding yearly compound amount, त्यो लेख्नु पऱ्यो, हामी लेख्न सकिहाल्छौँ। Write the formula for finding half yearly compound amount, write the formula for half yearly and quarterly compound interest। माथि हामीले जुन तालिकामा पढेका थियौँ नि, त्यही कुरा सम्झेर लेख्नु पऱ्यो। सबै सम्झेर लेख्ने कुरा छ यहाँ। अनि write the formula for finding yearly compound interest है। कसैले यो नकेर्नुहोस् है त, हिजो पनि हामीले कुरा गरिसक्यौँ, यो काम राम्रो होइन है, यसलाई नकेर्नु होला है त। त्यसैले गर्दा नकेर्नुहोस् भन्दैछु मैले। तपाईँले कसले गरे त्यसैले बन्द गर्नुहोस्, म गर्दिनँ है प्लिज। त्यसले गर्दाखेरि चाहिँ अब यो भयो। अब हामीले अर्को समय चाहिँ के छ भने टाइम तिनवटा छ होइन, T1, T2, T3 हुनसक्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। अनि रेट पनि दिएछ R1, R2, R3। र यस्तो बेलामा पी छ भने हामीले तिनटै रेटलाई युज गरेर र प्रिन्सिपललाई युज गरेर कसरी हामीले यसको चाहिँ एमाउन्ट निकाल्छौँ अथवा कसरी के निकाल्छौँ भन्ने कुरा चाहिँ हामीले यसबाट नै बुझ्नु पर्यो होइन। यति कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ
रमेश सर, मिन सर आइसक्नु भयो है।
मेरो ठिक छ सर। सर आवाज सुनिएको छ नि?
सर मिन सर जोइन हुँदै हुनुहुन्छ।
ए मिन सर हुनुहुन्छ होला सर। मिन सर चाहिँ अहिले आज मेरै हो क्लास चाहिँ। हजुर मिन सर जोइन मात्र हुनुहुन्छ होला सर। हजुर त्यसपछि हजुर हुन्छ सर, हुन्छ।
ठिक छ।
अब हामीले के बुझ्नु पर्यो भने तपाईँहरू सबैजनाले यति एउटा प्रश्न, हिजो मिन सरले पनि यो कुरालाई राख्नु भएको थियो, तपाईँले सबै कुराहरूलाई एकदमै राम्रोसँग चाहिँ यसको अर्थ के हो, यसको आन्सरहरू अहिले नै कापीमा लेखिहाल्नुहोस् है। म तपाईँलाई के रिक्वेस्ट गर्छु भने अहिले तपाईँले यी सबै कुराहरू फोटो खिचेर पनि कापीमा आन्सर चाहिँ लास्टमा हामीलाई दिनुपर्छ है। हामीले सोध्छौँ तपाईँहरूलाई आन्सर है। यहाँ जो जो साथीहरू जोइन हुनुभएको छ ती सबै साथीहरूलाई मिन सर र मैले टिका सरले सबैले तपाईँलाई चाहिँ आन्सर खोजी गर्ने हुनाले you must write the answer of this question है। यो सबै क्वेसनको आन्सर लेख्नु होला है। अब दोस्रो हो। अब तेस्रोमा गएँ म हिजैकोबाट। तेस्रोमा हाम्रो के छ भने सर्दैछ यो पख्नुहोस् है। अब तेस्रो छ अब है यो क्वेसन तपाईँले याद गर्नुहोस् है, सबैजनाले याद गर्नुहोस् न। पछि म यो क्वेसन देखाउँदिनँ, म बोर्ड युज गर्छु एकछिनमा। अब मैले व्हाइट बोर्डमा युज गर्छु। एउटा क्वेसन छ नेहरू होइन, एनआरएस भन्छ जसलाई, 1 लाखलाई 8% कम्पाउन्ड इन्ट्रेस्ट पाउने गरी राखियो र त्यसको एमाउन्टलाई अर्कै फर्मुलाको तरिकाले लेखाएको छ कि AN equals to 1 lakh times 1.08 to the power n। यो तपाईँलाई रिलेसन दिएको छ। एउटा एमाउन्टको रिलेसन के भन्यो, AN equals to 1 lakh times 1.08 whole to the power n भनेर दियो। अब आन्सर के के दिनु पर्यो? What does AN represent, एएनले केलाई जनाउँछ? अनि what is the interest in n years, N इयरमा कति ब्याज पाउँछ? अनि find the amount of interest in 3 years, 3 वर्षको एमाउन्ट कति हुन्छ? र अनि if there is any pattern in this formula, तपाईँले यो फर्मुलामा केही प्याटर्न देख्नु भएको छ त्यो पनि लेख्नु पऱ्यो। If any pattern तपाईँले आफै सोचेर त्यो प्याटर्नको बारेमा व्याख्या गर्नु पऱ्यो। मैले यो देखेँ यो देखेँ भन्नु पऱ्यो भने यही लेख त भनेको छैन नि क्वेसन, तपाईँले आफूले थिङ्किङ गर्नु पऱ्यो। यी चारवटा प्रश्न है। अब तपाईँले यसलाई माइन्डमा राख्नुहोस् है। के भन्यो, AN equals to 1 lakh times 1.0 to the 08 to the power n दिएको छ। एएनले केलाई जनाउँछ, what does it mean? अनि write the interest of n years ए फर्मुलामा, अनि 3 वर्षको interest amount of 3 years amount निकाल्नु पर्यो। र यो फर्मुलामा कुनै प्याटर्न देख्नुभयो कि भएन त्यो पनि तपाईँले थिङ्किङ गर्नु पर्यो। This is first question है। हामी एकछिन चाहिँ सोध्छौँ। अब त्यसपछि अर्को क्वेसन छ, एउटा मोटरसाइकल चाहिँ the value of a motorcycle depreciates by 12% each year। एउटा मोटरसाइकलको मूल्य प्रत्येक वर्ष 12%को दरले घट्दैछ होइन, डिप्रिसिएट हुँदैछ, ह्रास हुँदैछ। र पहिलो क्वेसन चाहिँ हामीले के बुझ्नु पर्यो भने सुरुको मूल्य 2,80,000 छ, घट्ने क्रम चाहिँ 12% छ, यति मात्र बुझे पुग्छ। अब फर्स्टमा हामीले के को आन्सर दिनु पर्यो यसमा, write the formula for finding compound depreciation। Compound डिप्रिसिएसनको formula लेख्नु पर्यो नम्बर 1। बीमा what will be its value in 2 years, 2 वर्षमा यसको मूल्य कति पुग्छ, आफ्टर 2 इयर, 2 वर्षपछि यसको भ्यालु कति हुन्छ त्यो थाहा पाउनु पर्यो। र अर्को सीमा के भनेको छ, अनि find the extra amount needed in 2 years if the person take loan from a bank in 15% compounded annually। भनेपछि त्यो मान्छेले यो मोटरसाइकल किन्नको लागि एउटा ब्याङ्कबाट 15%को दरले लोन लिएछ भनेपछि त्यो लोन लिएको एमाउन्टले पुग्छ कि अनि त्यो किन्नको लागि अनि त्यसलाई के चाहिन्छ अथवा थप्नुपर्छ भने अब यहाँनिर एकदम सोचेर लेख्नुपर्छ कि इन्फर्मेसन हामीलाई छ भने हामी सोचेर लेख्न सक्छौँ। र अब उक्त मोटरसाइकलको त्यो मोटरसाइकलको 1 इयर बिफोर र वान इयर आफ्टरको प्राइसमा कम्पेरिजन हुनु पर्यो। हामीले एक वर्ष अगाडिको प्राइस र एक वर्ष पछाडिको प्राइसमा के फरक छ, त्यो हामीले तोक्नु पर्यो। मैले तपाईँलाई दुईवटा क्वेसन राखेको छु है। एउटा मोटरसाइकलसँग सम्बन्धित क्वेसन राखेको छु र अर्को चाहिँ मैले कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड कुरा राखेको छु। मैले thank you भने यति मात्र हो मेरो प्रेजेन्टेसन। अब म बोर्डको युज गर्छु र तपाईँहरूले मैले के सोध्छु भने लास्टमा सबै साथीहरूलाई म 5देखि 10 मिनट तपाईँहरूले बोल्ने समय दिन्छु र यी कुराहरूमा जे जे तपाईँलाई डाउटहरू छ, त्यो टिपिराख्नुहोला। टिपेर तपाईँले एकदम आफ्नो कापीमा जे जे मनमा सोध्ने विचार छ, त्यसलाई हेर्नुहोला र अब म जुन बोर्डमा लेख्दैछु, त्यो बोर्डमा लेखेको कुराहरू तपाईँले आफूले राम्रोसँग लेख्नुहोस् भन्ने पनि म चाहन्छु। अब मैले सेयर बन्द गरेँ। अब तपाईँले कहाँ जानु पर्यो भने अब बोर्डतिर फर्किनुहोस् है। बोर्डतिर फर्किनु पर्यो। अब सबै साथीहरूले बोर्डलाई राम्रोसँग देखा हुनुपर्छ। अब टिका सर, देखिएको छ सर बोर्ड? व्हाइट बोर्ड देखिया छ मिन सर?
हजुर सर, देखिया छ सर, देखिया छ सर।
ल साथीहरू, अब पहिलो नम्बरमा मैले तपाईँलाई के भन्छु भने पी भनेको त तपाईँले प्रिन्सिपल अथवा ओरिजिनल सम भनेर बुझ्नुभयो होइन, पी। र त्यसपछि आर भनेको रेट होइन, 100मा कति भन्नुभयो। Are percent per annum भनेको चाहिँ एक वर्षमा कति ब्याज पाउँछ भन्ने है। अब आवाज कन्ट्रोल गर्नुहोस् है अन्तबाट प्लिज। त्यसपछि एकछिन आवाज है। अनि त्यसपछि हजुरको अब के थियो भने तपाईँको यो 1 plus R by 100 होइन, वान प्लस are पर्सेन्टलाई के भन्छ, यही पनि सोधिएला कि क्वेसन। वान माइनस are पर्सेन्टलाई के भन्छ? हाम्रो दुईवटा कुराहरू महत्त्वपूर्ण हुन्छ है। यसलाई के भन्छ त? वान प्लस are percent र वान माइनस are percent के हो भन्यो भने यही कुराले काम गर्छ। त्यही भएर यसले चाहिँ लेख्दाखेरि 1 plus R by 100 लेख्यो होइन, पर्सेन्टेजलाई हटाउन सकिन्छ। अथवा यसलाई अर्को शब्दमा लेख्दा 1.0 आर पनि लेख्छ, अथवा जिरो जिरो कति हुन्छ ल भन्नु त, 01 00, अब वान आर कति हुन्छ तपाईँ आफै विचार गर्नुहोस् है। अनि त्यसपछि यसलाई अर्को शब्दमा लेख्दाखेरि 1 minus R by 100 भयो। अब यसलाई चाहिँ हामी के भन्छौँ र यसलाई के भन्छौँ, अब तपाईँले आफै सोध्नुहोस् त एकचोटि। यसलाई चाहिँ ग्रोथ फ्याक्टर भन्छ है यसलाई। त्यही भएर पपुलेसन ग्रोथ भन्नुको कारण, कम्पाउन्ड इन्ट्रेस्ट भन्नुको कारण ग्रोथ फ्याक्टर हो क्या। यसलाई हामी ग्रोथ फ्याक्टर भन्छौँ। कति कुन फ्याक्टरले बढ्यो, यही फ्याक्टरलाई जतिचोटि मल्टिप्लाई गर्यो नि सुरुको भ्यालुलाई, अनि हामी आन्सर निकाल्छौँ। This is known as growth factor. र यसलाई हामी के भन्छौँ? डिके फ्याक्टर भन्छौँ। घट्ने क्रम के, जस्तै अब कार्बन डिके भन्छ, डिके फ्याक्टर। त्यही भएर डिप्रिसिएसनमा डिके फ्याक्टर हुन्छ र अनि कम्पाउन्ड इन्ट्रेस्ट र पपुलेसन ग्रोथमा चाहिँ हाम्रो ग्रोथ फ्याक्टर हुन्छ। यी दुईवटा कुराहरू एकदमै महत्त्वपूर्ण हो। अब मैले के गर्छु भने एक वर्षको एमाउन्ट निकाल्नु पऱ्यो भने के गर्छु? पी एकचोटि ग्रोथ फ्याक्टरले मल्टिप्लाई गर्छु। अनि दुई दुई वर्षको निकाल्नु पऱ्यो भने दुईचोटि गर्छु, तिन निकाल्नु पऱ्यो भने तिन गर्छु, चार निकाल्नु पऱ्यो चार, टी निकाल्नु पऱ्यो टी निकाल्छु। It is the value after growth होइन, ग्रोथ पछिको भ्यालु हो है। त्यसलाई सुरुको भ्यालुबाट घटाइदिनु भयो भने त्यसले के दिन्छ? कति ग्रोथ भयो अथवा कति इन्ट्रेस्ट पायो भन्ने कुरा हुन्छ। र त्यसै गरी हामी यसमा पनि निकाल्छौँ। तपाईँले दुईवटा कुरा क्लियर हुनु पर्यो। अब पहिलाको क्वेसनलाई एकचोटि फर्केर हेरौँ त। जुन क्वेसन मैले तपाईँको बिचमा राखेको थिएँ, त्यो क्वेसनले के भन्न खोजेको छ त? What does it mean? त्यो कुरातिर हामी सोचौँ। अब साथीहरू, पहिलो क्वेसनमा मैले अगाडि राखेको क्वेसन के थियो भने तपाईँको AN equals to अनि 1 लाख थियो होइन, यहाँ 1 लाख, 1 लाख, एकाइ, दाइ, सैकडा, हजार, 10,000, लाख, अनि कति थियो भने 1.08को पावर एन थियो, एन थियो, यसरी दिएको थियो। अब तपाईँलाई क्वेसन के सोधेको थियो, के जस्तो भयो भन्नु त? 1.08 भनेको कति हो ल भन्नुहोस्। 1.08 भनेको छुट्याएर लेख्नुभयो भने वान प्लस आठ कामनी 100 होइन त? आठ कामनी 100 हो। यो त वान प्लस आरका one plus R by 00 जस्तो भयो होइन। यसलाई दुईवटा डेसिमल पोइन्ट छ भने दुईवटा शून्य भयो यहाँ। तपाईँले के सोधिदिन सक्छ यो क्वेसनमा? रेट कति हो त भनेर सोधिदिन सक्छ नि। What is the rate भनेर सोध्यो भने तपाईँले यहीँनिर अट्किनुहुन्छ। रेट भयो भने तपाईँले कहीँनिर 1.08 लेखिदिनु होला। रेट भनेको कति भयो? 8% पर एनम भन्ने लेख्नुभयो। त्यही कुरालाई ट्विस्ट गर्यो क्या। अब यो चाहिँ एमाउन्टको जस्तो फर्मुला भएन त? वान प्लस, अब यही फर्मुलालाई मैले लेखेँ भने एएन इक्वल्स टु 1 लाख होइन, यही माथिकै कुरालाई 1 लाख, एकाइ, दाइ, सैकडा, हजार, 10,000, लाख हो होइन। अनि यसलाई लेख्दाखेरि 1 plus 8 by 8 by 100 होल टु the power मैले एन लेखेँ। अगाडि टी थियो, अहिले एन छ, कुरा एउटै त हो नि, होइन? टी लेख्न पनि सक्छ कसैले, एन लेख्न पनि सक्छ। अब यो के हो? यो 1 लाख भनेको प्रिन्सिपल हो, होइन? This is principal, original sum. र यो भनेको 8 भनेको के हो? रेट हो, होइन? रेट हो। र यो नम्बर अफ इयर्स हो, होइन? एन भनेको नम्बर अफ इयर्स हो। त्यसैले यो फर्मुलाले के जनायो? अमाउन्टको फर्मुला जनायो। त्यसैले एएनले केलाई जनाउँछ? अमाउन्ट अफ एन इयर्स, होइन? कुनै पनि प्रिन्सिपल 1 लाख रुपियाँ राख्यो भने 8% पर एनमको दरले अनि एन वर्षमा यसको अमाउन्ट अथवा टोटल मनी कति पुग्छ? एएन हुन्छ भने एएन चाहिँ एमाउन्ट भयो, होइन? यो एउटा रिलेसन हामीले थाहा पायौँ, होइन? It is first case है, यसलाई हामीलाई सोधेको थियो। अब त्यस्तै गरिकन अर्को क्वेसन हामीलाई के सोधेको थियो? अब इन्ट्रेस्ट कति हुन्छ भनेको थियो, होइन? सिआई इन्ट्रेस्ट कति हुन्छ भन्यो। इन्ट्रेस्ट भनेको त एमाउन्ट माइनस पी हो। एमाउन्टको ठाउँमा कति भयो? 1 लाख। यो जति छ त्यो लेख्नु पर्यो। एकाइ, दाइ, सैकडा, हजार, 10,000, लाख भयो, होइन? अनि यो जे छ सेम लेख्नु पर्यो। तपाईँले के दुःखै गर्नु परेन, होइन? 1.08 भयो है, 1.08 whole to the power n। त्यसबाट प्रिन्सिपल घटाउनु पर्यो, होइन? यो चाहिँ एमाउन्ट भयो, यो प्रिन्सिपल भयो। यो दुईवटा घटायो भने तपाईँको कम्पाउन्ड एक नम्बर त पाइहाल्यो त साथीहरू। एक नम्बर चाहिँ एमाउन्ट हो भनेर एक नम्बर पायो। एक नम्बर चाहिँ खालि एमाउन्टबाट प्रिन्सिपल घटाएर पायो भने हामीलाई मार्क्स पाउनु त खासै गाह्रो रहन्छ। दोस्रो क्वेसन भयो। अब तेस्रो क्वेसन हामीलाई के सोधेको थियो? यसको 3 वर्षमा एमाउन्ट कति हुन्छ भनेर सोधेको थियो, होइन? 3 वर्षको एमाउन्ट सोध्यो भने के राख्नु पर्ला ल सोच्नुहोस् त। एनको ठाउँमा 3 राख्यो भने तपाईँले के आउँछ? यो 3 वर्षको एमाउन्ट आउँछ, होइन? ए3 बराबर कति भयो? 1 लाख, 1 लाख, यो 1, 2, 3, 4, 5, एकाइ, दाइ, सैकडा, हजार, 10,000, लाख भयो, होइन? यो 1.08को पावर, अब 08को power whole to the power 3। म यो भन्दिनँ अब, किन यति रुपिज लेखे हुन्छ कि यो 1.08को होल टु the power 3 क्यालकुलेटरले गरिहाल्छ। तपाईँलाई पर्मिसन छ क्यालकुलेटर युज गर्न। यसलाई तिनचोटि गर्नुहोस् 1.08को पावर। कसै कसैले के गल्ती गर्छ भने नि, 1.08को पावर 3 लिनुको सट्टामा हतार गरेर 3ले मल्टिप्लाई गरिदिन्छ क्या। यो त 3 टाइम्स 1.08 हो। 1.08को पावर 3 भनेको कति भयो त? सामान्य साइन्टिफिक क्यालकुलेटर नहुन पनि सक्छ नि कसैसँग, होइन? 1.08लाई तिन पटक मल्टिप्लाई गरेर अनि यसलाई 1 लाखले गऱ्यो भने त्यसको अर्थ चाहिँ के हुन्छ हाम्रो? ठ्याक्कै 3 वर्षको एमाउन्ट आउँछ। कुनै पनि साथीलाई यो काम गर्नलाई खासै गाह्रो हुँदैन, होइन? यो कुरा गरिराख्नु परेन भने तेस्रो क्वेसन पनि आयो। अब हामीले अर्को क्वेसनले के सोधेको थियो? यसमा कुन प्याटर्न सोध्नुभयो भने यसमा प्याटर्न भनेको तपाईँले जिपी हुन्छ क्या जहिले पनि है। कम्पाउन्ड इन्ट्रेस्टमा जोमेट्रिक प्रोग्रेसन हुन्छ। जोमेट्रिक प्रोग्रेसनको प्याटर्न, प्याटर्न भनेको सिक्वेन्स हो। सिक्वेन्स एउटा अर्थमेटिक हुन्छ। सिम्पल इन्ट्रेस्ट भनेको हेर्नुहोस् त, सिम्पल इन्ट्रेस्ट भनेको एपीसँग सम्बन्धित हुन्छ है। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ जोमेट्रिक सिक्वेन्ससँग रिलेटेड हुन्छ। तपाईँले सी म्याथमा जोमेट्रिक सिक्वेन्स पनि त पढ्नुपर्छ, होइन? जोमेट्रिक सिक्वेन्ससँग सम्बन्धित यसमा प्याटर्नहरू हुन्छ। मैले त्यो प्याटर्न देखेँ, हरेक वर्ष एउटै कन्सटेन्ट रेटले मल्टिप्लाई हुँदैछ भने पनि हुन्छ। तपाईँले त्यसलाई व्याख्या गर्नु पऱ्यो कि, किनकि हरेक वर्ष 1.08को दरले मल्टिप्लाई गर्दै जाने हो भने अनि if we multiply every year by 1.08 to the original principal, we get the new value or new amount. This is the pattern भनेर आफ्नो तरिकाले तपाईँ जसरी पनि लेख्न सक्नुहुन्छ है। This is your choice.
पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पूर्वी इलामको बुधबार साँझ इलाम शाहले बिहिबार बिहानै इलाममा राजपाका उम्मेद्वारहरूसहित नेता कार्यकर्तासँग भेट गर्नुभयो।
भने अब तपाईँहरूले एकछिन चाहिँ बन्द गर्नुहोस्। तपाईँहरूले के चाहिँ बुझ्नु पर्यो भने तपाईँहरूले बुझ्ने कुरा भनेको तपाईँहरूले बुझ
इलाम बजार।
रमेश सर, तपाईँ अनम्युट हुनुहुन्छ आफै। रमेश सर, तपाईँ आफै अनम्युट हुनु न।
सरी है सर, सरी सबैजनालाई है। अब दोस्रो कुरा के हो भने मैले यो सबै कुराहरू के सम्बन्धी भन्यो भने कम्पाउन्ड एमाउन्ट सम्बन्धी भने यो पहिलो क्वेसन थियो। अब तपाईँले दोस्रो क्वेसन सम्झिनुहोस्, म देखाउँदिनँ अहिले, पहिला नै भनिसकेका थिएँ। दोस्रो क्वेसनमा के थियो भने तपाईँको एउटा मोटरसाइकलको मूल्य चाहिँ 2,80,000 थियो है, तपाईँले याद गर्नुहोस्। 2,80,000मा एउटाले मोटरसाइकल किन्यो, एकाइ, दाइ, सैकडा, हजार, 10,000, लाख। यो चाहिँ तपाईँको ओरिजिनल भ्यालु थियो, यसलाई पी लेखे पनि भयो ओरिजिनल भ्यालु। कसै कसैले यसलाई भी जिरो पनि लेख्छ, होइन, भी पनि लेख्छ कसैले, त्यो आफ्नो इच्छा हो कि ओरिजिनल भ्यालु यति भयो। अब रेट अफ डिप्रिसिएसन कति थियो त?
8%, 12% पर एनम थियो है, 12% पर एनम थियो, पर एनम थियो। अब 12% पर एनम थियो भने अब तपाईँको डिके फ्याक्टर कति भयो त ल भन्नुहोस् त। डिके फ्याक्टर भनेको अथवा यो नलेखे पनि के छैन, 1 minus R by 100, 1 minus छुट्टा छुट्टै लेख्नुभयो भने नि तपाईँले जाँचमा एकैचोटि फर्मुला लेख्नुभन्दा टुक्रा टुक्रा गरेर लेख्नुभयो भने सबै मार्क्स काटिँदैन के। एउटा सानो गल्तीले सबै किन गलत गर्ने, हामीले छुट्टा छुट्टै लेख्ने बानी राम्रो हो। यसलाई तपाईँ राख्नुहोस् यहाँ 1 माइनस, अनि यहाँ कति राख्नु पर्यो 12 बाई अनि 100 गर्नुभयो भने अब 1 माइनस पक्कै पनि यो त 0.12 हो जस्तो लाग्छ र 0.88 आयो होइन। 0.88ले जति पटक तपाईँ मल्टिप्लाई गर्नुहुन्छ त्यसपछि आउँछ। अब यसको चाहिँ पछिको भ्यालु ए नै लेखे पनि हुन्छ तपाईँले होइन। कसै कसैले ए नलेखेर स्क्रैप भ्यालु, घटिआएको भ्यालु लेख्छन् है, डिप्रिसिएटेड भ्यालु एस पनि लेख्छन्, कसैले एमाउन्ट लेखे हुन्छ। तपाईँले काहीँ पी युज गर्नुहुन्छ अनि काहीँ चाहिँ ए युज गर्नुहुन्छ, काहीँ भी र एस युज गर्नुहुन्छ भने तपाईँले घोक्नलाई गाह्रो भयो नि। तर तपाईँले मिनिङ चाहिँ बुझ्नु पऱ्यो कि where P is the original value अथवा भी लेखे पनि भयो, अनि ए is the amount अथवा प्राइस आफ्टर टी इयर्स भने पनि भयो, अथवा स्क्रैप भ्यालु भने पनि भयो। जे तपाईँलाई मन छ त्यही लेख्दा हुन्छ। किताबै पछि फरक देख्नुभयो होला कतै होइन, तर यसमा कुनै फरक पर्दैन है। त्यसैले अब हजुरले के गर्नु पर्यो भने सुरुको भ्यालुलाई डिके फ्याक्टरको पावर 8 गर्नु पर्यो। 8 8 छ नि, यसको पावर टी गर्नु पर्यो अथवा एन गर्नु पर्यो, आइहाल्यो त डिप्रिसिएसन भ्यालु। तपाईँले यसैलाई 1 minus R by 100 to the power n पनि लेख्छ भने अब तपाईँले कम्तीमा यतिसम्म लेखे एक नम्बर त आउँछ नि, यहाँदेखि बिगारे पनि के फरक पर्दैन होइन। त्यसैले यो भयो। अब तपाईँले के सोधेको थियो भने यसमा चाहिँ 3 वर्षपछि अथवा 2 वर्षपछि कति हुन्छ भन्यो भने अब A2 निकाल्दाखेरि अथवा S2 निकाल्दा कति राख्नु पर्ला, पीको ठाउँमा 2,80,000 होइन, अथवा 3 वर्षमै भनौँ न, 3 वर्षकै प्राइस तपाईँलाई सोधेको थियो कि के थियो, त्यसमा चाहिँ तपाईँले अब पीको ठाउँमा 2,80,000 राख्नुहोस्, 2,80,000, 2,80,000 भयो होइन, एकाइ दाइ सय हजार 10,000 लाख भयो होइन। अनि त्यसपछि हजुरको अनि 1.0.88को पावर 3 गर्नुहोस्। अब यो मैले भन्दिनँ होइन, यो क्यालकुलेसन मैले टाइम वेस्ट गर्दिनँ, किन गर्दिनँ भने यो तपाईँहरूको विवेकको कुरा हो, तपाईँ आफै सक्नुहुन्छ। 0.88लाई 3चोटि मल्टिप्लाई गर्नुहोस् 2,88,000ले, 0.88 into 0.88 directly scientific क्यालकुलेटरले पनि गर्न सक्छ। त्यसैले गर्दा 3 वर्षपछिको हामी प्राइसलाई पाउँछौँ। अब तपाईँलाई के दिएको थियो भने यो मान्छेले यो मोटरसाइकललाई 2,80,000मा किन्यो, तर 2,80,000मा किनेकोमा उसले 15%को दरले चाहिँ के गर्यो, उसले कम्पाउन्ड इन्ट्रेस्ट तिर्ने गरी ऋण झिक्यो होइन। 2,80,000 रुपियाँ 15%को दरले उसले ऋण लियो भने अब कति होला त्यसको एमाउन्ट ल भनौँ, त्यसको ब्याज कति होला। अब ए बराबर, यसमा ए बराबर तपाईँले अगाडि बुझिसक्नु भएको छ। अनि सुरुमा 2,80,000 नै उसले लियो अथवा कति लिएको थियो उसले पैसा, 1 लाख लियो भने 2,80,000 भयो, यो 2 लाख कति लिएछ, अब पैसा 2,80,000 जति लियो त्यो राख्नुहोस् होइन। 1 plus 15 by 100 whole to the power 3 गर्नुभयो, एमाउन्ट आउँछ। सिआई भनेको चाहिँ अनि एमाउन्ट माइनस पी हुन्छ भन्यो भने यो तपाईँको ब्याजसहित उसले तिर्नुपर्ने एमाउन्ट त यति हो नि होइन। उसँग 2,80,000 छ एमाउन्ट छ भने अब जति पैसा कम पुग्यो त्यति पैसा थप्नुपर्छ भने पनि पुग्यो, हामी सक्छौँ है। त्यस्तै खालका विभिन्न क्वेसनहरू चाहिँ हामी डिप्रिसिएसन र कम्पाउन्ड इन्ट्रेस्टका हामी गर्छौँ। त्यसमा डिके फ्याक्टर र अनि ग्रोथ फ्याक्टरको बारेमा जानेपछि हामीलाई पुग्छ होइन। ल अगाडिको क्वेसनको कुरा यो हो है। अब म पछि फर्केर हेर्छु र त्यो बेलामा तपाईँहरूसँग संवाद गर्दाखेरि क्वेसनको आन्सर आइहाल्छ। मैले सरसर त्यसको बारेमा आइडिया दिएँ। अब साथीहरू, अब अर्को कुरा के बुझ्नु पर्यो भने सबभन्दा पहिला म्याथको क्वेसन गर्दा तपाईँले पहिला थिङ्किङ प्रोसेस पहिला के हो त, तपाईँले थिङ्किङ प्रोसेस, तपाईँले सोच्ने प्रोसेस के हो त्यो बुझ्नुहोस् है। कुनै पनि क्वेसनमा है, हरेक क्वेसनमा थिङ्किङ प्रोसेस हुन्छ क्या। हाम्रो दिमागले यो क्वेसनलाई गर्दाखेरि म कसरी गर्छु, त्यसलाई अल्गोरिथम पनि भन्छ है। पहिला यो गर्छु, दोस्रोमा यो गर्छु, तेस्रोमा यो गर्छु भनेर तपाईँले सोच्नुभयो भने क्वेसन गर्न सजिलो हुन्छ। थिङ्किङ प्रोसेस युज नगरिकन ड्याम्मै सल्भ गर्न थाल्नुभयो भने तपाईँले जहिले पनि क्वेसन सल्भ गर्नलाई गाह्रो हुन्छ होइन। यो कुरा हामी सबैजनाले बुझ्नुपर्छ है। अब मैले एउटा क्वेसन राखेँ तपाईँको बिचमा। अब के थियो भने एउटा गाउँको जनसङ्ख्या कति थियो? अब ओरिजिनल पपुलेसन चाहिँ 10,000 थियो अरे। एउटा गाउँको जनसङ्ख्या 10,000 थियो। एउटा गाउँको सुरुको पपुलेसन चाहिँ P0 भनेको 10,000 थियो। P0लाई पी लेखे पनि भयो। एउटा गाउँमा जनसङ्ख्या चाहिँ 10,000 थियो है, यसरी दियो। र त्यो गाउँमा हरेक वर्ष चाहिँ कतिले बढ्थ्यो भने पपुलेसन चाहिँ रेट भनेको 5% पर एनमको दरले बढ्थ्यो हैन। रेट भनेको 5% पर एनमको दरले त्यो ठाउँको पपुलेसन बढ्थ्यो अरे है। अनि त्यो ठाउँबाट अनि के भयो भने 1025 जना, 1025 जना 2 वर्षमा बाहिर गएछन्। 2 वर्षपछि बाहिर गए, 2 वर्षपछि बाहिर गए हैन, बसाइसराई गए, बाहिर गए मिन्स they, यसलाई पी आउट भन्छ हैन, पी आउट, पपुलेसन आउट। 2 वर्षपछि 1025 जना त्यो ठाउँबाट बाहिर गएछन्। अब भने सुरुमा त्यो गाउँको पपुलेसन कति थियो भन्छ र यो भनेको P0 होइन, ल मैले P2 भनेर दिएँ। 2 वर्षपछि एउटा गाउँको पपुलेसन 10,000 थियो हैन, 10,000 जना थियो र त्यही 2 वर्षमा यो 10,000 पुग्दाखेरि 1025 जना बाहिर पनि गएका रहेछन् र पपुलेसन ग्रोथ रेट चाहिँ यो हिसाबले रहेछ। र अब तपाईँको ओरिजिनल पपुलेसन कति थियो भनेर तपाईँलाई सोध्यो, वाट यसरी क्वेसन सोध्यो, एउटा मैले नमुना दिएँ है। अब हजुरले के गर्नु पर्यो भने पहिला थिङ्किङ प्रोसेस के हो त भनेर सोच्नु पर्यो। थिङ्किङ प्रोसेस के हो भने यो 10,000मा बाहिर गएका मान्छे पनि त थिए नि त। बाहिर गइसकेपछि अब तेस्रो वर्षको पपुलेसन गर्नलाई चाहिँ 10,000बाट सुरु गर्नु पर्थ्यो र अब 2 वर्षमा 10,000 बाँकी रह्यो, 1025 चाहिँ बाहिर गयो भने यो दुइटै जोडेर तपाईँले के गर्नुपर्छ, एमाउन्ट इक्वल टु तपाईँले हुन्छ नि फर्मुला राख्दा amount equal to P 1 plus R by 100 whole to the power T जुन युज गर्नुहुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट र पपुलेसन ग्रोथलाई एउटै फर्मुला हो कि। अथवा कसै कसैलाई गाह्रो लाग्छ भने के पनि गर्न सक्नुहुन्छ, अनि पिटी बराबर कसैले यसलाई पिटी पनि लेख्छ, population after T year equal to, यसलाई P0लाई ओरिजिनल पपुलेसन पिओ लेख्छ, अनि यसलाई चाहिँ 1 plus R by 100 whole to the power T पनि लेख्ने चलन छ अथवा एन पनि लेख्छ। फर्मुलाले केही फरक पार्दैन, तर यसको मिनिङ के बुझ्नु पर्यो भने यसरी लेखे पनि भयो, यसरी लेखे पनि भयो, तर कुरा बुझ्नु पर्यो है। अब मेरो थिङ्किङ प्रोसेसले के भन्छ, पहिला म यो फर्मुलालाई युज गर्छु। अब एमाउन्ट भनेको त कति भयो त, 2 वर्षपछिको टोटल पपुलेसन भनेको 1025, 10,000मा यो 1025 पनि जोड्नु पर्यो। अब सुरुको पपुलेसन मलाई थाहा छैन, 1 प्लस यहाँ कति छ 5 by 100 whole to the power 2 भयो, यसरी आयो। अब मैले आफूले जाने यहाँनिर कसैले के गरिदिन सक्छ, 10,000को ठाउँमा माइनस पनि गरिदिन सक्छ। 10,000 जना बाहिर नगएर भित्र आएको भए माइनस गर्नु पर्थ्यो होइन। 2 वर्षपछि पो त्यो मान्छेहरू जोडिएको, तिनीहरूले त त्यहाँ जन्मा छैन नि। यदि कोही मान्छे 1025 बाहिरबाट त्यो ठाउँमा आएको भए यहाँ के गर्नु पर्थ्यो, 2 वर्षमा बढेर आएको जनसङ्ख्या 1025 काउन्ट हुँदैन थियो, यहाँ माइनस गर्नु पर्थ्यो। तर 2000 10,000 बाँकी रह्यो, 1025 बाहिर गएको हुनाले यो पनि इन्क्रिमेन्ट भएर आएको पपुलेसन भएको हुनाले जोडेको है, हामीले यहाँनिर बुझ्नुपर्छ है। अब त्यसपछि हजुरको यो कति भयो त, 11025 होला है। तपाईँले यो त क्यालकुलेटरले पनि सहयोग गर्छ, यो ठुलो कुरा भएन। यसलाई पीलाई P0 पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ 1.05को पावर 2 भयो। अब सबै साथीहरूलाई त क्यालकुलेसन गर्न त आइहाल्छ त। अब यो सबैलाई तपाईँले 11025 डिभाइड बाई 1.05को पावर 2 गर्नुभयो भने के आउँछ, पी आउँछ। यो हामीले दुःख गर्नु पर्दैन यसमा, तपाईँहरूलाई क्यालकुलेटरले नै सहयोग गर्छ त। अब त्यसपछि यो सबै क्यालकुलेसन गऱ्यो भने पीको भ्यालु कति आउँछ, पीको भ्यालु चाहिँ मलाई लाग्छ ठ्याक्कै 10,000 आउँछ। अब हेर्नु कति क्वेसन दिएको छ, यहाँ पनि 10,000, यो पनि 10,000। 2 वर्ष सुरुको पपुलेसन चाहिँ 10,000 रहेछ, 5% बढेपछि कति पुगेछ, 11,025 रहेछ, र 1025 बाहिर गएपछि फेरि 2 वर्षपछि नि जनसङ्ख्या कति रहेछ, 10,000 रहेछ। तपाईँलाई क्वेसन सोधिएला, ओरिजिनल पपुलेसन पनि 10,000 र यहाँ पनि 10,000 भयो भने त यो त कुरो मिलेन नि। कसरी मिलेन भन्दा तपाईँले के भनिदिनु पर्ला, because 1025 are not counted in 10,000। त्यसैले भएर तपाईँले आफ्नो तरिकाले आन्सर लेख्नुभयो भने वास्तवमा तपाईँले कतिको बुझ्नु भएको छ भन्ने कुरा चाहिँ मेजर गर्छ है साथीहरू। त्यसैले अर्को कुरा थिङ्किङ प्रोसेस भनेको म कसरी गर्छु भनेर बुझ्नु पर्यो है। अब त्यसपछि नेक्स्ट कुरा हामीलाई महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् त्यो कुरा के छ, हामीले जहिले पनि क्वेसन सल्भ गर्दाखेरि अथवा आन्सर दिने बेलामा के चाहिँ बुझ्नु जरुरत छ भने म के गर्दैछु र मेरो कन्सेप्ट के हो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो कि म्याथमेटिक्समा हामीले थिङ्किङ प्रोसेस त एउटा महत्त्वपूर्ण नै भयो र अर्को चाहिँ कन्सेप्ट एन्ड प्रोसेस क्या, अर्को कुरा कन्सेप्ट के कहाँनिर छ त? कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट भनेको के हो भने कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट भनेको ग्रोथ हो, पपुलेसन ग्रोथ हो, पर्सेन्टेज ग्रोथ हो। र अर्को चाहिँ डिप्रिसिएसनको के हो? डिक्रिज हो। इन्क्रिज र डिक्रिज त हो नि, यसलाई इन्क्रिज डिक्रिज पनि भन्छ, त्यो कन्सेप्ट भयो। प्रोसेस भनेको के हो भने यसको प्रोसेस भनेको स्टेप टु स्टेप हो। हामीले स्टेप टु स्टेप गर्नु पर्यो। हामीले पहिलो स्टेप गल्ती भयो भने दोस्रोमा आन्सर दिँदैन, दोस्रो स्टेप गल्ती भयो भने तेस्रोमा आउँदैन। त्यसैले हामीले क्यालकुलेसन गर्दा बिस्तारै गर्नुपर्छ कि नआत्तिकन। हामीले धेरै जसो साथीहरूले धेरै कापी भर्छन्, कापी भर्नै पर्दैन, बुझेर लेख्यो भने आधा पेजले पनि सफिसियन्ट हुन्छ। त्यो प्रोसेसको कुरा बुझ्नु पर्यो। लास्टमा तपाईँले के बुझ्नु पर्यो भने कन्क्लुजन। कन्क्लुजन भनेको मैले चाहिँ राम्रोसँग के आन्सर लेख्या हो भने त्यसलाई हाइलाइट गर्नु पर्यो होइन। हाइलाइट गरिसकेपछि त्यो पनि पुग्यो। र अनि फर्केर हेर्नु पर्यो, अब आफूले लेख्या ठिक छ कि छैन होइन, मैले कसरी गरेँ भनेर तपाईँले फर्केर हेर्नुभयो भने that is far better है। यसरी हामीलाई एकदमै सजिलोसँग चाहिँ हामी यसलाई क्यालकुलेसन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब एउटा मैले टेम्पूको कुरा गरेँ। अब एउटा टेम्पू छ होइन, एउटा टेम्पो छ है, मैले नेपाली इङ्ग्लिसमा म पुरै क्वेसन नलेखौँ, एउटा टेम्पूको केस लिउँ। हाम्रो नेपालमा टेम्पू धेरै चल्छ नि त। के छ भने एउटा मान्छेले टेम्पू कतिमा किनेछ भने 2000000मा किनेछ। सेकेन्ड ह्यान्ड हो कि कस्तो हो? पाँचवटा शून्य, 1 2 3 4 5, कति भयो? एकाइ दाई सयकडा हजार 10,000 लाख, यति रुपियाँमा एउटा टेम्पू चाहिँ एकजना व्यक्तिले किनेछ सुरुमा, P0 होइन, P0 हो। र एक वर्षपछि उसले कतिमा बेचेछ भने त्यो टेम्पूलाई 1,70,000मा बेचेछ, 1,70,000मा बेचेछ। अब हामीलाई के सोधिएला? रेट कति छ भनेर सोधिदिन सक्छ। रेट कति डिप्रिसिएसन भयो त? अब तपाईँले के बुझ्नुभयो? यहाँ बढी छ यहाँ कम छ भने अब हामीले के बुझ्नु पर्यो त? पी एमाउन्ट बराबर अथवा ए नै लेखे पनि हुन्छ कि हरेक ठाउँमा एमाउन्ट बराबर मूल्य घटेको हुनाले सुरुको price into 1 minus R by 100 to the power T भन्नु पर्यो। हेर्नुहोस्, यस राख्नु पर्यो। अब टी अहिले त सजिलो छ नि, एक वर्ष दिएको छ होइन। टी भनेको 1 इयर हो, यहाँ हामीलाई दिएको छ 1 इयर। कहिले 2 वर्ष हुनसक्छ, कहिले 3 होला, कहिले 4 होला, 4 त हुँदैन, बढीमा 3सम्म हिजो सरले भनेको। अब यहाँ हामी 1,70,000 राखौँ, 70,000 राखौँ होइन यहाँ। अब त्यसपछि यहाँ कति राख्छौँ? 2 लाख, 2 3 4 5। अनि यहाँ चाहिँ हामी अनि आर थाहा छैन, अब यहाँ 1 राखौँ।
तपाईँहरू त्यहाँ ह्यान्ड रेज गर्नु पर्दैन, तपाईँहरूले होस्टलाई सिधै म्यासेज पठाएपछि मैले त्यो अनुसार एड्रेस गर्छु है।
हजुर, मैले के भने सुरुको प्राइस चाहिँ 2 लाख छ। तपाईँहरूले यसलाई के सिकाएको छ सरहरूले? भी लेख्ने चलन सिकाएको छ होइन, ओरिजिनल भ्यालु। यसलाई पिटी नलेखेर यस लेख्ने चलन छ, के छैन, सिम्बलले के फरक पार्दैन है। 1,70,000 छ, एक वर्षमा घटेर यति पुगेको हो। अब अनि कुन रेटले घट्यो भनेर क्वेसन सोध्यो भने त्यही फर्मुलामा राख्नुहोस् अनि यहाँ ठ्याक्कै गर्नुहोस्। यो सबैलाई सल्भ गर्दाखेरि तपाईँ आफै पनि गर्न सकिहाल्नुहुन्छ, यो ठुलो कुरा भएन। त्यसैले हामीले यसलाई चाहिँ रेट कति आउँछ? 10% आउँछ है, अनि 10 आउँछ। यो चाहिँ तपाईँको 0.90 हुन्छ होइन, 0.90 हुन्छ। यसले यसलाई भाग गर्दा यहाँ चाहिँ 1 minus R by 100 हुन्छ र सल्भ गर्नुभयो भने आर भनेको 10% पर एनम भनेर आउँछ। यसरी कहिले रेट निकाल्न आउँछ, कहिले टाइम निकाल्न आउँछ होला, कहिले विभिन्न कुराहरू हामी यहाँ निकाल्न सक्छौँ है। टाइम, रेट सबै कुरा निकाल्न सकिन्छ। एउटा कुरा त्यो हो। अब त्यसै गरी हामीले अर्को कुरा के पनि बुझ्नु पर्यो भने यो कम्पाउन्ड इन्ट्रेस्टमा र कम्पाउन्ड डिप्रिसिएसनमा के हो त खास? जस्तै अब मैले यो फर्मुला लेखेँ नि, amount equals to P 1 plus R by 100 whole to the power T भनेर मैले सोधेँ भने तपाईँले के बुझ्नु पर्यो भने यसमा एउटा ए निकाल्न सक्छ, कहिले ए हराउन सक्छ, कहिले चाहिँ पी हराउन सक्छ, कहिले ए वाट होला, कहिले पी what होला, कहिले रेट what होला होइन, यो पनि हुनसक्छ, कहिले टी what होला, टीलाई कसै कसैले एन पनि लेख्छ। भने चारवटा कुरा छ नि। अब मलाई लाग्छ यो क्वेसनमा अनि टी सबभन्दा गाह्रो हो कि जस्तो लाग्छ होइन। ए निकाल्न त सिम्पल छ त, यो सबै दियो भने ए निकाल्न के गाह्रो छ र? अनि ए पनि दियो, आर पनि दियो, टी पनि दियो भने पी पनि निकाल्न सजिलो छ, भाग गर्ने हो। तर टी निकाल्नलाई कसरी गर्ने भने अब टी निकाल्नलाई तपाईँले सजिलो तरिकाले गर्नुपर्छ। जस्तै मानौँ मैले एउटा क्वेसन गरेँ, अब टाइम निकाल्ने एउटा क्वेसन सोचौँ न हामी। कहिलेकाहीँ क्वेसन आफै पनि बनाउन सिक्नुपर्छ कि, क्वेसन आफै बनाउन सिक्नुभयो भने त्यसबाट तपाईँलाई धेरै सजिलो हुन्छ है। ल, अब मैले के गरेँ, एउटा एमाउन्ट चाहिँ एमाउन्टको भ्यालु मैले के दिएँ भने एमाउन्टको भ्यालु ठ्याक्कै मैले दिएँ 1414641 दिएँ।
यति एमाउन्ट दिएँ है, एमाउन्ट 14,641 छ भनेर दिएँ मैले। त्यसपछि मैले के दिएँ भने प्रिन्सिपल भनेको प्रिन्सिपलको भ्यालु रु 10,000 छ भनेर दिएँ, 10,000। ल 10,000 रुपियाँबाट अनि कति वर्षमा भने टाइम चाहिँ मलाई थाहा छैन होइन, टाइम थाहा छैन। अनि रेट चाहिँ मैले कति दिएँ भने तपाईँको ठ्याक्कै रेट चाहिँ मैले 20% दिएँ। ल अब 20% त अहिले त सम्भव नहोला, कन्टेक्सुअल कुनै बेला थियो। अब 20% पर एनम मिटर ब्याजे भनौँ न, गाउँघरमा लाउने ब्याङ्कले त 2% पनि अहिले दिन गाह्रो छ। 20% पर एनमको दरले एउटा व्यक्तिले 10,000 रुपियाँबाट 2 वर्ष कति वर्षमा 14,641 कमाउँछ भनेर सोध्यो। अब हामीलाई क्वेसन सोध्यो भनेपछि अब के दियो त, पीको ठाउँमा राख्न सक्छौँ होइन, एमाउन्टको ठाउँमा राख्न सक्छौँ, आरको ठाउँमा। कहिलेकाहीँ के दिन सक्छ भने ए नदिएर सिआई भनेर पनि देला। सिआई भनेको 4641 दिन सक्छ भने त्यो बेलामा तपाईँले एमाउन्ट निकाल्न प्रिन्सिपलमा यो जोड्नुपर्छ भन्ने आफै बुझ्नु पर्यो होइन। जसरी तपाईँलाई सजिलो लाग्छ त्यही काम गर्ने हो। अब मैले के गर्छु होला, यहाँ सबैको भ्यालु राख्छु है, सबैको भ्यालु यहाँ मैले के गर्छु, यसलाई 14641 राख्छु म, यसलाई 10,000 राख्छु, 10,000 राख्छु। अनि यो चाहिँ 1 प्लस are कति छ हाम्रो, 20 छ, 20 कामुनी 100 whole to the power N अथवा टी जे लेख्नुहोस् है। अब मलाई लाग्छ धेरै साथीहरूले फ्र्याक्सनमा पनि लेख्छन् होइन, हुन त अहिले साइन्टिफिक क्यालकुलेटर भएपछि त कुनै समस्या छैन, तर कसैसँग नभयो भने त्यसलाई समस्या हो। यो भनेको तपाईँ कति आउँछ, 1.20 आउँछ कि, 1.20को पावर एन भयो है। अब तपाईँले यसलाई भाग गर्नुहोस्, कति हुन्छ यो भाग गरेर, भाग गर्नु पऱ्यो हामीले, भाग गर्नु पऱ्यो होइन। अब भाग गर्नुहोस् त कति आउँछ, तपाईँले आफैले भाग गर्नुभयो अथवा कसैसँग चाहिँ क्यालकुलेटर छैन भने के गर्ला त त्यसले, ल मानौँ न त्यो व्यक्तिसँग क्यालकुलेटर छैन, भुल्यो घरमा, त्यो बेलामा वरिपरिको साथीसँग क्यालकुलेटर माग्दा पनि इक्जामको बेलामा तपाईँले इक्जामका रुलहरूलाई नै बुझ्नुपर्छ है। इक्जामका रुल के छ भने त्यो बसेको इन्भिजिलेटरलाई एक्सक्युज मी सर भनेर सोधेर मात्र माग्नुहोस् है। कहिलेकाहीँ तपाईँसँग मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ नि जाँचमा, यसले अर्कोबाट सार्दैछ भन्ने बुझ्दैला त्यहाँ बसेका मान्छेले। अब भाग गर्नुहोस् कति होला, 10,000, म पनि भाग गर्दैछु, मेरो चाहिँ 1.4641 आयो कि, 1.4641 आयो। फ्र्याक्सनमा टाइम लाग्ने हुनाले 1.4641, त्यसैले हामीले यो हो होइन, 1 पोइन्ट यति आयो, एन आयो है। अब कति आउँछ, सपोज यति आयो। अब त्यसपछि मैले यसलाई कसरी गरेँ भने यो चाहिँ हाफ इयरली हो है। अब हेर्नुहोस् त यो चाहिँ के हो, हाफ इयरली भन्यो भने के गर्ने, हाफ इयरली भन्यो भने के गर्ने, हाफ इयरली इन्ट्रेस्ट भए भए के गर्नु पर्थ्यो, यहाँ are by 200 गर्नु पर्थ्यो होइन, 200 गर्नु पर्थ्यो। यहाँ चाहिँ के गर्नु पर्थ्यो, 2T गर्नु पर्थ्यो यदि हाफ इयरली लिएको भए। अब यहाँ कति हुन्थ्यो, हाफ इयरली भएको भए 1 पोइन्ट तपाईँको ठ्याक्कै 20 बाई यहाँ 200 हुन्थ्यो होइन, 20 बाई 200 भयो। अब त्यसपछि तपाईँको 200 भयो भने ठ्याक्कै कति आउँछ त, 10 आउँछ, 1.1को पावर एन हुन्छ। यहाँ कति भयो अब तपाईँको, यहाँ 2n भयो, 2n भयो, यहाँ 2n भयो, यहाँ 2n भयो होइन, 2n भयो। अब 1.10लाई कतिचोटि मल्टिप्लाई गर्दा हुन्छ भने तपाईँको लगभग लगभग कति हुन्छ, यसबाट 1.10 इन्टु 1.10 इन्टु कतिचोटि भने दुईचोटि गर्दा आउँछ होला होइन, अथवा कतिचोटि गर्दा आउँछ, चारचोटि गर्दा आउँछ कि क्या हो। भनेपछि अब यो कति आउँछ, 1.10को पावर 4 आयो मानौँ होइन, चारचोटि गर्दा आयो भने, अनि 2n आयो। अब तपाईँको यो दुईवटा त उता पनि 1.10 छ, तपाईँले आफै बुझ्न सक्नुहुन्छ कि यो कतिचोटि गर्ने, 1.1लाई एकचोटि गर्नुहोस्, दुईचोटि गर्नुहोस्, तिनचोटि गर्नुहोस्, चारचोटि गर्नुहोस्, यति आउनुपर्छ है। मैले अनुमान गरेको है त। गर्ने तरिका मैले के गर्छु, 1.10लाई 1.10ले गर्छु, यो आएन, फेरि अर्कोचोटि गर्छु 1.10, फेरि त्यसलाई गर्दाखेरि 1.10 गर्दा ठ्याक्कै आउँछ होइन। लग त लिन पाउँदैन, गर्दै जाने हो, धेरै लामो आउँदैन। अब त्यसो भए यो 2n भनेको कति आयो, 2n भनेको 4 भयो, एन भनेको 2 इयर्स आयो, 2 वर्ष भनेर हामीलाई आउँछ। भने सबभन्दा गाह्रो काम यसमा यो एन निकाल्ने हो। 1.10लाई गर्दै जाने कि क्यालकुलेटरमा कतिचोटि गर्दा यो आउँछ हेर्ने कि, जतिचोटि गर्दा आउँछ भने चारचोटि गर्दा आउँछ भने पावरहरू इक्वल हुन्छ, बेस एउटै भयो भने त्यसपछि हामी यसरी निकाल्छौँ। अरू त यसमा कुनै पनि गाह्रो हुँदैन साथीहरू। अब यसमा जिस्ट कुरा के हो भने, what is the gist होइन, यसमा जिस्ट कुरा के हो भने सबभन्दा पहिला राम्रोसँग प्रश्न पढ्ने होइन, राम्रोसँग प्रश्न पढ्ने, प्रश्न नपढेर पनि समस्या हुन्छ नि। एकजना साथीले हिजो सोध्दै थियो क्वेसन कहाँबाट आउँछ, क्वेसन कहीँबाट आउँदैन, क्वेसन चाहिँ आकाशबाट आउँछ, क्वेसन चाहिँ भित्ताबाट आउँछ, क्वेसन दिमागबाट आउँछ। हामीले के बुझ्नु हुँदैन भने क्वेसन चाहिँ ए आउँछ भनेर त्यसका पछि दगुर्नु हुँदैन। क्वेसन चाहिँ ठ्याक्कै हामीले पढेका कुरा सम्झिने गरी आउँछ कि, त्यसैले डाटा फरक हुनसक्छ। त्यही भएर जसले क्वेसन राम्रोसँग पढ्दैन त्यसले बिगार्ने चान्स बढी हुन्छ। क्वेसन राम्रोसँग पढ्ने, किनकि ल्याङ्ग्वेज छ यहाँ। अनि त्यसपछि त्यो क्वेसनलाई के गर्ने, आफूले मनन गर्ने होइन, आफूलाई थिङ्किङ भन्छ। मैले जुन थिङ्किङ प्रोसेस भनेको थिएँ नि, त्यो क्वेसनलाई म कसरी गर्न सक्छु भनेर मनन गर्ने, यानि मेमोराइज गर्ने, थिङ्किङ प्रोसेसमा जाने। त्यसपछि बिस्तारै लेख्ने। अर्को कुरा के हो यसमा, हतार नगर्ने, बिस्तारै लेख्ने हो। बिस्तारै लेख्नुभयो भने त्यसपछि यसले तपाईँलाई सहज बनाउँछ। बिस्तारै लेख्ने काम गर्नु पर्यो है। र बिस्तारै लेख्ने पछि लेखेको कुरा फर्केर हेर्ने, लेखेको कुरा तपाईँले के गर्नु पर्यो, फर्केर हेर्ने होइन। तपाईँले फर्केर हेर्ने धेरै कम साथी हुन्छन् कि ए म त एकदम राम्रो जान्छु भनेर छोडिदिन सक्छ, तर मेरै लेखेको कुरा पनि गल्ती हुनसक्छ कि, त्यो भएर फर्केर हेर्ने। अनि त्यसपछि के गर्ने, ढुक्क हुने। अब फर्केर हेर्नुभयो भने त्यसपछि त मजाले अब तपाईँले एकदम ढुक्क हुन्छ, ओहो मेरो क्वेसन ठिक छ भने तपाईँको मार्क्स कसैले पनि काट्दैन। हामी के गर्छौँ, एक नम्बरमा यही काम गर्दैनौँ हामी राम्रोसँग। धेरै साथीहरू यो त अब धेरै यहाँ त जेनजीहरू हो नि त, यहाँ जेनजीहरू छ, जेन अल्फाहरू पनि होला। त्यस्ता विद्यार्थीले क्वेसन राम्रोसँग पढ्दैन कि, छिटो हतार गर्छन्। त्यही भएर तपाईँले राम्रोसँग पढ्नुहोस्, अनि कसरी गर्छु भनेर थिङ्किङ गर्नुहोस्, अनि बिस्तारै लेख्ने गर्नुहोस्। हतारमा लेखेर म्याथ बिग्रिन्छ, कहीँ जानु छैन, हामीले सकिहाल्छौँ 1 घन्टा 50 मिनटमा, के अरे 150 मिनटमा। अनि त्यसपछि तपाईँको लेखेको कुरालाई फर्केर हेर्ने काम गर्नु पऱ्यो, 1 मिनट भए पनि अथवा एक करिब 30 सेकेन्ड भए पनि। र अनि त्यसपछि यो लेखेको कुरा फर्केर ठिक छ भन्यो भने हामी के हुन सक्छौँ, ढुक्क हुन सक्छौँ। यतिवटा प्रोसेसहरू तपाईँको लागि एकदमै महत्त्वपूर्ण छन् साथीहरू होइन। त्यसैले अब हामीले के गर्यौँ भन्ने कुरातिर जाउँ है। What do we do? पहिलो नम्बरमा कम्पाउन्ड इन्ट्रेस्टको कुरा गऱ्यौँ, कम्पाउन्ड इन्ट्रेस्ट। त्यसपछि हामीले के गर्यौँ, ग्रोथको कुरा गऱ्यौँ। ग्रोथ भने पपुलेसन पनि हुनसक्छ, अन्य कुरा पनि हुनसक्छ होइन, कम्पाउन्ड ग्रोथ। त्यसपछि के को कुरा गऱ्यौँ, कम्पाउन्ड डिप्रिसिएसनको कुरा गऱ्यौँ, डिप्रिसिएसन। अनि यी दुईटा कुरामा ग्रोथ फ्याक्टर हुन्छ, 1 plus R by 100 हुन्छ होइन। यी यसमा चाहिँ के हुन्छ, तेस्रोमा चाहिँ 1 minus R by 100 हुन्छ होइन। त्यसैले यसलाई डिके फ्याक्टर भन्छ। आर भनेको रेट पर्सेन्ट पर एनम भने यी दुईटामा फरक यो हो। कम्पाउन्ड इन्ट्रेस्टमा जसरी युज हुन्छ, ग्रोथमा नि त्यही युज हुन्छ। र यिनीहरूमा युज हुने भनेको कुन चाहिँ हो त, ज्योमेट्रिक सिक्वेन्स हो, ज्योमेट्रिक प्रोग्रेसन युज हुन्छ। सिम्पल इन्ट्रेस्टमा कुन युज हुन्छ, अर्थमेटिक प्रोग्रेसन युज हुन्छ होइन। यसमा चाहिँ कसमा भने कम्पाउन्ड इन्ट्रेस्टमा जिपी युज हुन्छ बढी जसो। यी दुईटा कुरा पनि बुझ्नु पर्यो, एउटा टाइपिकको अर्कोसँग रिलेसन छ। अब जाँचमा क्वेसन कसरी सोध्छ भन्ने कुरा आयो। जाँचमा क्वेसन कसरी सोध्छ भने तपाईँको एक नम्बरमा क्वेसन सोध्ने बेलामा तपाईँले एबिलिटी टेस्ट गर्छ क्या, तपाईँले कतिको बुझ्नु भएको छ भन्ने कुरा एबिलिटी टेस्ट गर्छ। एउटा क्यापेबिलिटी हुन्छ होइन, एउटा क्यापेबिलिटी हुन्छ। क्यापेबिलिटी भनेको प्र्याक्टिकल हो होइन, तपाईँले गर्न सक्नुहुन्छ सक्नुहुन्न। एबिलिटी भनेको के हुन्छ भने तपाईँले थिङ्किङ गरेर लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन। तपाईँले थिङ्किङ गरेर लेख्ने कुरा एबिलिटी टेस्ट हुन्छ। तपाईँले चाहिँ ठ्याक्कै प्र्याक्टिकल गरेर गर्ने कुरा क्यापेबिलिटी हुने हुनाले जो विद्यार्थी नसोचिकन आन्सर दिन्छ त्यसले कहिलेकाहीँ बिगार्ने चान्स बढी हुन्छ। त्यसैले सबै साथीहरूले के चाहिँ हामी ढुक्कौँ भने हामीले लेख्ने बेलामा, थिङ्किङ गर्ने बेलामा एकदमै सोचेर क्वेसन गरौँ भन्ने कुरा है। अब हिजो मिन सरले भनेअनुसार चाहिँ यसमा पनि चार थरीको प्रश्न आउँछ। एउटा नलेज भन्ने प्रश्न आउँछ, अर्को चाहिँ के आउँछ, अन्डरस्ट्यान्डिङ भन्ने क्वेसन आउँछ, अर्को चाहिँ एप्लिकेसन आउँछ र अर्को हायरेबिलिटी आउँछ होइन त। चार थरीको उपप्रश्नहरू आउँछ। नलेज भनेको ठ्याक्कै फर्मुलाहरू जान्ने, फर्मुलाहरूमा भएका सिम्बलहरू जान्ने, सम्झेको भरमा लेख्ने होइन। के के कुरा छ तपाईँले जसरी क्लासमा पढ्नु भएको छ त्यसै अनुसारको कुरा लेख्ने कुराहरू यहाँ आउँछ होइन। तपाईँले यसरी लेख्नुहोस्। अन्डरस्ट्यान्डिङ भनेको के हो भने डाइरेक्ट फर्मुला युज गर्ने हो। फर्मुलाहरू युज गर्न जान्यो भने आन्सर आयो, फर्मुला युज होइन। आफूले अरूले भनेको कुरा आफ्नो शब्दमा लेख्न सक्नु चाहिँ अन्डरस्ट्यान्डिङ हो, अथवा फर्मुला युज गरे पनि हुन्छ। यसलाई चाहिँ put the formula get the answer भन्छ कि। धेरै साथीहरू मैले फर्मुला आएन आन्सर बिगारेँ भन्छ नि, त्यो अन्डरस्ट्यान्डिङ भयो। एप्लिकेसन भनेको तपाईँले जानेको फर्मुला र तपाईँले जानेको चाहिँ सम्झेको कुराहरूलाई तपाईँले व्यवहारमा युज गर्नुहुन्छ नि। कहिलेकाहीँ ब्याङ्कबाट ब्याज दिँदाखेरि, कहिलेकाहीँ सापटी अर्कोलाई दिँदाखेरि, अथवा जे जे कुरा तपाईँले युज गर्नुहुन्छ सामान किन्दा, त्यो एप्लिकेसन भयो। र हायरेबिलिटीमा कस्तो हुन्छ भने क्यालकुलेसन लामो हुँदैन, कि त एक नम्बरको क्वेसन आउँछ कि दुई नम्बरको आउँछ। हायरेबिलिटीमा कस्तो हुन्छ, तपाईँले अलिकता दिमाग लगाएर आफ्नो तरिकाले लेख्ने, आफ्नो विवेकले लेख्ने होइन, जस्तै कुराहरूलाई हामी हायरेबिलिटी भन्छौँ है। त्यसैले त्यस्ता कुराहरू यसमा आउने हुनाले हामीले अहिलेको क्वेसन चाहिँ एकदम सजिलोसँग आउँछ र फर्मुला बुझ्यो भने हामीलाई कुनै पनि गाह्रो हुँदैन भन्ने कुरा मैले तपाईँलाई गरेँ। अब साथीहरू, मैले पहिलो चरणमा के कुरा गरेँ भने फर्स्टमा चाहिँ तपाईँले केही कुराहरू देखाएँ, त्यसमा मैले केही प्रश्न पनि राखेको थिएँ, दुईटा स्लाइड पनि देखाएँ र त्यसपछि त्यो देखाइसकेपछि मैले बोर्डको पनि युज गरेँ र अब तपाईँ र मेरो बिचमा अन्तर्क्रिया होइन, त्यसमा चाहिँ तपाईँले एक एक गरेर ह्यान्ड रेज गर्नुहोस् अनि सर र टिका सर अथवा मिन सर मैले चाहिँ त्यसलाई तपाईँलाई अनम्युट गर्छौँ र अनम्युट गरिसकेपछि तपाईँले एक एक गरेर आफूले नबुझेको कुरा र अगाडि मैले प्रश्न राखेको कुरा पनि सोध्न सक्नुहुन्छ। अब तपाईँको पालि, मेरो जवाब, your question my answer है। ल अब सोध्न सक्नुहुन्छ के त्यसमा तपाईँले सोध्नु भएन भने म सोध्छु। ल अब मैले पहिलो नम्बरमा कसलाई भन्यो भने कोही साथी ह्यान्ड रेज गर्ने? हजुर सर,
आफैले अनम्युट गरेर बोल्न सक्नुहुन्छ अब।
अनम्युट गर्नुहोस् है साथीहरू। ल सबै एकैचोटि नबोल्नु होला, अनम्युट गर्न सक्नुहुन्छ, you can unmute. हजुर ल अनम्युट गर्नुहोस् त। ल सुरु गर्नुहोस्, टाइम is very important नि, सोध्नु भएन भने तपाईँको समय नोक्सान हुन्छ। जेनिस भाइ, ask what is the problem.
Sir म भर्खर आएको।
हो ल ल सोधौँ। कल्पना भन्नुहोस्, सोधिहालौँ, विषयवस्तुमा प्रवेश गरौँ न साथीहरू। ल रोजिनाले के सोध्न खोजे? ओके, कसले सोध्यो क्वेसन भने मिल्की। ल सोध्नुहोस् त मीनाक्षी झा।
होइन, उहाँहरूले ह्यान्ड रेज गरेर भन्नु पर्दैन, सिधै अनम्युट गर्नुहोस्, तपाईँको एक्सेस छ, अनम्युट गरेर क्वेसन सोद्धा हुन्छ।
ल साथीहरू के छ क्वेसन? ल कोही पनि। हजुर
मलाई यो के भन्छ अरे एमाउन्ट निकाल्ने सिकाइदिनु न।
ल तिमीले एमाउन्ट निकाल्ने भनेको अब म तिमीलाई क्वेसन सोध्छु, मलाई तिमी बन्द नगर है नानी। एमाउन्ट भनेको के हो भन त? एमाउन्ट भनेको जस्तै तिमीले 10,10,000 रुपियाँ ब्याङ्कमा राख्यौ होइन, हो त्यो के भयो? प्रिन्सिपल भयो होइन?
हजुर।
होइन, अब तिमीले प्रत्येक वर्ष ब्याङ्कले तिमीलाई 100 रुपियाँ बापत 10 रुपियाँ थपेर दिन्छ, त्यो रेट भयो कि भएन? 10% भयो?
भयो।
हो, तिमीलाई अब के हुन्छ भने 100 रुपियाँमा तिमीले कति पाउने भयो? 110 पायो भने 1.10 भयो कि भएन? त्यसलाई 100मा कन्भर्ट गर्दा भाग गर्दा भयो है।
हजुर।
त्यो 1.1लाई ग्रोथ फ्याक्टर भन्छ। अब तिमीले त्यो 1 plus R by 100 अथवा 1.10ले 10,000लाई 3 पटक मल्टिप्लाई गर्यो भने 3 वर्षको टोटल एमाउन्ट आयो, दुईचोटि गऱ्यो भने 2 वर्षको टोटल एमाउन्ट आयो। ब्याङ्कले तिमीले राखेको पैसा र तिमीलाई जति ब्याज थपेर दिन्छ त्यो सहित जोडेर आउने पैसालाई एमाउन्ट भन्छ। एमाउन्ट भनेको sum of interest plus principal. कुरो बुझ्यौ?
बुझेँ सर।
हो, अब त्यसपछि तिमीले फर्मुला के हो त भन्ने जान्नु पर्यो नि। फर्मुला मैले अगाडि लेखाएको थिएँ नि, A equals to principal into growth factor to the power T अथवा P into 1 plus R by 100 whole to the power T होइन?
हजुर सर।
अनि हाफ इयरली भयो भने के हुन्छ? Principal original sum into 1 plus R by 200 whole to the power 2T। जति तिमीले इन्स्टलमेन्ट बढाउँदै गऱ्यौ, जस्तै भनौँ न म एउटा क्वेसन सोध्छु तिमीलाई, तिमीले 10,000 रुपियाँ राख्यौ अनि एक एक वर्षमा त्यही रेट छ, 10% रेट छ, तिमीले वर्ष दिनमा ब्याज पाउँदाखेरि बढी पाउँछौ कि आधा आधा वर्षमा ब्याज पायो भने तिमीले बढी ब्याज पाउँछौ भन त?
आधा आधा वर्षमा।
हो, गुड। किन किन त्यस्तो होला? जतिपल्ट धेरै ब्याज पाइन्छ नि त्यतिपल्ट मल्टिप्लाई गर्नुपर्छ क्या। मल्टिप्लाई your knowledge भन्छ नि, जतिपल्ट बढी मल्टिप्लाई भयो नि कुनै कुरा त्यति बढी हुन आउँछ क्या। जस्तै तिमीले वार्षिक ब्याज पाउने भएको भए, इयरली पाएको भए 2 वर्षमा 2 पटक मात्र पाउँथ्यौ भने 4 वर्षमा कतिचोटि पाउँछौ भन त? 4 पटक। 2 वर्षमा हाफ इयरली भयो भने 4 पटक पाउँछौ, अनि क्वार्टरली भयो भने 8 पटक पाउँछौ भने सबभन्दा बढी क्वार्टरलीले दिन्छ, त्यसपछि केले दिन्छ? हाफ इयरलीले दिन्छ त्यही रेटमा, त्यसपछि इयरलीले दिन्छ। अनि जति पटक बढी ब्याज उठायो त्यही हो। त्यही भएर तिमीहरूको हेर त फाइनेन्स कम्पनीहरूमा अनि पसल थापेको मान्छेहरूले दिनका दिन पैसा उठाउँछ नि, किनभने त्यसबाट बढी ब्याज आउँछ भनेर होइन र?
हो।
हरेक दिन पसलमा गएर पैसा उठाउँछ नि सहकारीहरूले इत्यादिहरूले, किन गर्छ भने जति जति इन्स्टलमेन्ट समय छोटो हुन आयो ब्याज उठाउने त्यतिकै एमाउन्ट बढी हुन आउँछ। हामीले ब्याजसहित पाउने, हामीले राखेको पैसा पाउने कुरा बढी भएर आउँछ कि, त्यो यसको रुल हो है। ठिक छ?
हुन्छ।
ल अब अर्को साथी।
Thank you sir.
Welcome. अब अर्को साथी क्वेसन सोधिहालौँ प्लिज। ग्रोथ पपुलेसनमा 1 plus R by 100 के भनेको यो भाइले?
अनि ग्रोथ पपुलेसनमा वान प्लस are by जुनै कन्डिसनमा पनि हो भाइ। तिमीले के हुन्छ भने ग्रोथ भन्ने बित्तिकै पपुलेसन पनि हुनसक्छ। हेर, पपुलेसनमा पनि हुनसक्छ। जस्तै पपुलेसन के भयो भने सुरुको पपुलेसनमा केही मान्छे बाहिर गयो भने अब त्यसपछि जति वर्षपछि बाहिर गयो त्यो माइनस गरेपछि अब बाँकी रहेको पपुलेसनलाई ओरिजिनल मान्नुपर्छ। केही मान्छे बाहिरबाट आयो भने जति वर्षपछि बाहिरबाट आयो त्यो थपेर फेरि ओरिजिनल पपुलेसन गर्नुपर्छ, पी इन पी आउट। कोही मान्छे मरेर गयो भने मरेको मान्छे घटाइसकेपछि फेरि फर्मुलामा राख्नुपर्ने हुन्छ। यी कुराहरू एकदमै ध्यान दिनु पर्यो। र अनि ग्रोथ भनेको के हो भने पपुलेसन कहिले पनि बढ्या बढै गर्छ। हुन त कहिले डिप्रिसिएसन पनि हुन्छ, पपुलेसन नघट्ने होइन है, बसाइसराई अरू कारणले के कारणले हुन्छ, तर प्रायः जसो पपुलेसन ग्रोथ हुन्छ। जस्तै अब ब्याक्टेरियाहरू ग्रोथ हुन्छ होइन, अनि ग्रोथ हुने कुराहरू त धेरै पो छ नि, त्यही भएर यसलाई ग्रोथ भनेको छ क्या, हाम्रो वृद्धि भनेको छ। वृद्धि भने जनसङ्ख्या पनि हुनसक्छ, ब्याक्टेरिया पनि हुनसक्छ अथवा अन्य कुराहरू पनि हुनसक्छ। र डिप्रिसिएसन भनेको विशेष गरी फर्निचर सामानहरूमा हुन्छ होइन, विभिन्न मेसिनरीहरूमा हुन्छ। त्यो डिप्रिसिएसन भनेको चाहिँ जहिले पनि अमाउन्ट चाहिँ कम हुन्छ, ओरिजिनल सम बढी भएको चाहिँ डिप्रिसिएसन भयो, अमाउन्ट बढी हुँदै गयो र त्यसपछि ओरिजिनल सम कम भयो भने त्यो चाहिँ के भयो त? ग्रोथ भयो। ग्रोथ र डिकेमा त्यो फरक छ होइन। खालि हामीले कम्पाउन्ड डिप्रिसिएसन र कम्पाउन्ड ग्रोथमा चाहिँ फर्मुला सेम छ, स्ट्रक्चर प्लसको ठाउँमा माइनस गर्ने त हो नि, अरू सेम छ। कहिले टी निकाल्नुपर्छ, कहिले आर निकाल्नुपर्छ, कहिले पी निकाल्नुपर्छ, कहिले ए निकाल्नुपर्छ। ओके, ल अर्को साथीको क्वेसन के छ? ल अब तपाईँहरूले क्वेसन सकेको भए अब मैले क्वेसन सोध्छु है। क्वेसन सोध्छु भनेपछि भाग्छ त सबै साथीहरू। अब ल तपाईँहरूले सोध्नु न, ल म सोध्दिनँ, ल आस्क मी क्वेसन के छ? अब त्यसो भए तपाईँको छैन भन्ने बुझ्नु पर्यो क्वेसन होइन। ल वर्षा आदर्श खड्का के छ क्वेसन? अनम्युट गरेर भन।
छैन सर केही पनि क्वेसन।
अनि रेशमाको के छ? रेशमा श्रेष्ठ सर अब एउटा।